तपाईँको चाहिँ भ्याट बिलमा दर्ता भएको ग्यारेज चाहिँ यहाँ सञ्चालनमा छ। यी सबैको मूल्याङ्कन गरेर हाम्रो पनि एउटा माइक्रोमा चढ्ने बित्तिकै 20 रुपियाँ भाडा लिन्छ भनेदेखि हाम्रो पनि ट्याक्सीमा चढ्ने बित्तिकै 25 रुपियाँको दरले 2500को 100, पहिला मिटर हाम्रो 100 गरेर त्यस पछाडि सबै समायोजन गरेर हामीले ट्याक्सी चलाउनु दिनुहोस्। हामीलाई पनि रहरले होइन हजुर, कर र बाध्यता र बालबच्चा पाल्नको लागि हामीले चाहिँ नि उ गरेको छ। बिहान 4 बजे चाहिँ गाडी निकालेर चोकमा आइयो भने हाम्रो 12 बजेसम्म चाहिँ हाम्रो चाहिँ ट्याक्सीको चाहिँ बुनी हुँदैन। यसको कसले चाहिँ मूल्याङ्कन गरेको छ? यो हाम्रो माग यदि हामीले मिटरमा चलाउनै पर्ने हो भनेदेखि स्टार्टिङ हामीलाई 100 रुपियाँ चाहिन्छ। यदि होइन भनेदेखि जसरी चलेको छ त्यसरी चलेको छ भने हाम्रा ती 18 जना साथीहरू रिलाइ हुनुपर्छ। यदि हामीले चाहिँ मिटरमा चलाउने हो भने मोटर पासबाट लिएर तपाईँको चाहिँ महँगो मूल्याङ्कन गरेर ग्यारेजसम्म गरेर गऱ्यो भने हामी मिटरमा पनि चलाउन तयार छौँ।
चामलको भाउ घटाएर आओस् पहिला प्रशासनले, पहिला चाहिँ चामलको भाउ घटाओस्। 1000 रुपियाँ पर्ने बोरालाई अहिले 2500 रुपियाँ पर्छ भने
एउटा पानीको बोतल 10 रुपियाँका पानी 50 रुपियाँ बेच्ने मान्छेको अनुगमन खोइ। यहाँका सरकार कहाँ गयो? यहाँको सरकार
कुनै साथीभाइहरू पहिले नै चाहिँ नेपालमा बसेर नेपालमा चाहिँ ट्याक्सी किन चलाएको कमै होलान्, बाँकी चाहिँ सब चाहिँ देश परदेश घुमेर चारैतिर अन्डर खाएर अनि त्यहाँबाट यही नै केही गरौँ त नि, आफ्नो चाहिँ बालबच्चालाई चाहिँ उ गरौँ भन्ने उसले गरेर
चाहिने भन्दा अति बढी नै उयो भइरहेको छ, हामीलाई प्रेस भइरहेको छ। त्यही भएर चाहिँ हाम्रो कुरो के हो भने यति साह्रै किन हामीलाई
होइन, त्यही भने त यदि हामीले चाहिँ कहीँ भाडा बढी लिएका छौँ भने हस्पिटलमा अहिले एउटा विदेशी लिएर जाऊँ, त्यहाँ 1000 रुपियाँ टिकट किन लिन्छ? किन लिन्छ त्यहाँ? न्यु इयरको बेलामा चाहिँ के भन्छ चाहिँ 15 रुपियाँको चाहिँ उसमा नगरमा आइपुग्यो 50 रुपियाँ किन लियो? किन
तपाईँको के चिजमा हाम्रो भन्ने हो भने के चिजमा हामी ठगेको छैन भन्नु खोजेको।
यति साह्रो भएको छ, यति साह्रो पेलन भएको छ।
एम्बुलेन्सले महँगो पनि भन्छ, उसले भन्दैन नि।
छत निकाल भन्यो, हामीले छत निकालिदियो, यो गर भन्यो, हामीले त्यो गरिदियो। सकभर हामी चाहिँ मिलेर जाऊँ न, समेटेर जाऊँ न भनेर हामीले सक्ने त हामीले गरेर चाहिँ देखाइयो के अरे नि। हामीलाई चाहिँ हाम्रो चाहिँ छतले के गरेको छ कि हाम्रो छतमा मान्छे हालेको र
एउटा सानसानो झोला सोला भएदेखि हालौँला, हाम्रो त गाडी नै के चिनेर
यो छत चाहिँ इन्डिया त्यो बोर्डरबाट छिर्दैन त, त्यो यिनै नगराए भयो भने छतै नचले हुन्छ।
अनि
नल्याए हुन्न त, ल्याउनु पर्यो।
के पनि गराउनै भएन।
सबै कुराहरू यिनीहरू चाहिँ गइरहेको छ, यिनीहरूले उ गरिरहेको छ।
एउटा ट्याक्सीले कति मान्छे तानेछ र
एउटा प्राइभेट बिहानदेखि त बेलुकासम्म त्यहाँ पार्किङ गरेर राख्यो भने उसलाई केही मतलब हुँदैन होइन। त्यहीँ गएर ऊ गर्ने अझ सिटी फुक्दै आएर हाम्रो ट्याक्सी चाहिँ हटाउँछ। त्यो चाहिँ उ गरियो भने चाहिँ चाबी खोसेर लान्छ। चाबी खोज्न कसैलाई अधिकार छ?
यसपालि हामी
के हाम्रो चाहिँ चाबी खोज्ने कुनैको चाहिँ अधिकार छ?
उसलाई बिहानदेखि बेलुकासम्म चाहिँ बसेको जम्मा 15 रुपियाँ लिन्छ।
सुन्न नसक्ने जान्छ भन्ने आफ्नो ठाउँमा सुन्न सक्ने यो सुन्छ।
कसको आदेशमा समातियो त गाडी?
कोसँग भन्ने के, हामी त्यो राणीको छोरो शेरबहादुर देउवा जाने भन्दैन। उसलाई भन्छ, उसलाई कसले भनेर समातेको हो त्यसलाई भन न, हामीले भन्ने हो, भन्ने काम हो, भन्ने हो।
के गर्नुपर्छ? चोर यो देश बेचेर खाने चोर हो। राता राता करोडौँ अरबौँ घोटाला आर्मीहरूलाई हिँडा छ। यहाँ दुःख सुख दिन रात खटेर केटाकेटीलाई यसो पाल्ने बाटो बनाएकालाई उनीहरूलाई च्यापेर चाहिँ यी नै चोर हुने, सबै चोर हुने।
व्यवसाय गरेर खानेलाई
अब देशमा रोजगार दिने, बाहिर जान नपार्ने, अरे यो बाहिर जान नपारेको हो। यो देशमा गरेकालाई त यो हालत छ।
आफ्नै स्वदेशमा जान दुःख गरेर आफ्ना बालबच्चा पाल्छु भन्दाखेरि जान
स्वदेशमा यो दुःख आफ्नो लगानी सकि नसकी ऋण धन हारेर ब्याङ्कबाट लोन निकालेर एउटा परिवार चलाम्ला भन्नेलाई त यो हालत छ। विदेश गएकालाई ल्याएर यिनकाको माटो खुवाएर पाल्छन्।
यदि अनुगमनै गर्नु छ भने तपाईँहरू चाहिँ रासन दोकानमा जानुहोस्, पाटपुर्जा दोकानमा जानुहोस्, तपाईँको चाहिँ हस्पिटलमा जानुहोस्, तपाईँको मासु पसलमा जानुहोस्, कपडा दोकानमा जानुहोस्। यो 1000 रुपियाँको चाहिँ टी सर्टलाई चाहिँ हामीले 25-25 दिन तयार छौँ, हामी तिर ल्याएर लगाइरहेका छौँ। त्यो 100 रुपियाँ पर्ने चाहिँ सामानलाई चाहिँ हामीले चाहिँ के अरे 500 1000 रुपियाँ दिइरहेका छौँ, कसले ल्याइरहेछ?
त्यहाँ कसैले देख्दैन, त्यो ठाउँमा कसैले देख्दैन, त्यो ठाउँको महँगाई कसैले देख्दैन।
पुलिस प्रशासनले हामीलाई दिउँसै चाहिँ के अरे बाटो मार्नु होइन, हाम्रो के अरे ट्याक्सीकै छैन, ट्याक्सीकै गएर भन्नुहोस् तपाईँहरूले यो गल्ती गर्नुभयो ल भनेर भन्नुहोस्, हामी चाहिँ सजाय भोग्न तयार छौँ। हामी कुन चाहिँ मान्छे मारेको छौँ, हामी चाहिँ के अरे हतियार लाएर के अरे
यो गाडी त दुनी गाई भयो क्या, एसपीको सिडिओको दुनी गाई भयो।
कसरी दिने हामीलाई? हामीलाई दिउँसै चाहिँ पुलिस प्रशासनले हामीलाई चाहिँ के अरे अपहरण गर्यो, ल आउनुहोस्, कोही के के अपहरण गर्नुभयो हामीलाई?
छेक्ने, उठाउने, खाने, अर्को आउँछ फेरि छेक्छ, उठाउँछ, खान्छ।
हामीले कुन चाहिँ मान्छे मारेको कसलाई के गर्यौँ? तपाईँलाई दिन रात खटेर हामीले सेवा गरिरहेका छौँ।
हामी कोसँग कसरी उठाएर कसरी चल्ने यो?
त्यही हो हाम्रो गल्ती यही नै हो। हामीले चाहिँ गल्ती गरेका हौँ। तपाईँहरू क्षेत्रतिर हाम्रो गल्ती छ हामीलाई भन्नुहोस्। ट्याक्सी हामी चाहिँ पोखराबाट विस्थापित गराइदिन्छौँ, सरकारले ल्याएर हाल्न सक्छ यहाँ ट्याक्सी।
आजको तलब भत्ता कसले दिन्छ त्यो भन।
हाम्रो छोरछोरी छैनन्, सरकारले रोजगार दिनु पऱ्यो हामीलाई।
हामी मऱ्यो नि मरौँ, अर्को मऱ्यो नि मरौँ, कति मरेकालाई हामीले बचाइयो छ होइन? यो सबै पाप भनेको त्यही एसपी चोरलाई लाग्छ। हामीलाई कस्तो।
तपाईँहरू लानै पर्छ, कहाँ जाने भने चाहिँ म आउँछौँ। गाडी निकालिन्न, गाडी आइन्छ।
चढेर अलि यतापट्टि आएर अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ किन मिटर लगाएन भनेर च्याप च्याप।
गाडी हटाउनु भयो, कुटो हाल्छ गाडी हटा। गाडी छोडी त गाडी आगो लगाइदिन्छु म आफूले टोकेर। जत्र दुई चार गाडी आगो लगाइदिन्छु।
गाडी हाम्रो आफ्नै हो, कसको गाडी हो र? समस्या समाधान भने आफै हटाइँदैन, किन उहाँहरूले भन्नै पर्ने।
अनि थुनिएकोमा चालक साथीहरूले कुनैले पनि गाडी नहटाउला, हटाइँदैन, हटाइँदैन। काला बजारी बन्द गर्नुपर्छ। सबै चिजमा अनुगमन हुनुपर्छ। ट्याक्सी चालक गुनेगार होइन, गाडी कसैले हटाउँदैन। हामी मर्न तयार छौँ, छाती खोलेर। आज होइन कि महिना दिनसम्म पनि हाम्रो जारी रहनेछ, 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 रहनेछ। गाडी कसैले नहटाउला।
हाम्रो माग पुरा नभइन्जेलसम्म गाडी कसैले हटाइँदैन।
पुरा गर।